Your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.
कालेबुङ बस कर्मचारी कल्याण संगठनको 30औं वार्षिक अधिवेशन आज स्थानीय ट्रेस होटलमा सम्पन्न भयो। संगठनका वरिष्ठ सदस्य साम्डु लामाको अध्यक्षतामा सम्पन्न उक्त अधिवेशनमा संगठनका सभापति दावा तामाङ, सचिव निमा छिरिङ तामाङ, उपाध्यक्ष डीके खाती, कोषाध्यक्ष रोशन न्यौपाने, संयुक्त सचिव तिलक बराइली लगायत संगठनका सम्पूर्ण पद अधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो भने संगठनका कानुनी सल्लाहकार राजीव पराजुली पनि विशेष रूपले उपस्थित रहेका थिए। अधिवेशनको अवधि यस वर्ष अवकाश ग्रहण गर्ने संगठनका दुईजना वरिष्ठ सदस्यहरू साम्डु लामा अनि भीम छेत्रीलाई विशेष सम्मानका साथ विदाई दिइयो। संगठनको वार्षिक आयव्ययको फाँटबारी कोषाध्यक्ष रोशन न्यौपानेले राखेका थिए। कार्यक्रमको अवधि जिल्लापाल कार्यालयबाट चाइल्ड लाइनका तीनजना प्रतिनिधिहरू रितिका छेत्री, ओङमु लेप्चा अनि गगन प्रधान पनि उपस्थित रहेका थिए, जसले बालबालिकाहरूमाथि हुने शोषण र अत्याचारहरूबारे जागरुक कार्यक्रम प्रस्तुत गरेका थिए। उल्लेखनीय छ, 30 वर्ष पुरा गरिसकेको कालेबुङ बस कर्मचारी कल्याण संगठन कालेबुङका बस चालक, मालिक अनि कर्मचारीहरूको एक अभिभावक संगठन हो। यस संगठन मार्फत बस कर्मचारीहरूले आपसी एकता, भाइचारालाई कायम राख्दै कर्मचारीहरूको अधिकारको जगेरा अनि विविध समस्याहरूको खुबै सुझबुझका साथ समाधान गर्दै आइरहेको छ। संगठनको यिनै क्रियाकलापहरूको बारेमा सचिव निमा छिरिङ तामाङले विस्तारित जानकारी दिएका छन्।
आज खालि हाम्रो एजिएम, वर्षको एजिएम मात्रै हो। अनि त्यसमा हामीले दुईजना हाम्रो मेम्बरहरू रिटायरमेन्ट हुँदैछ, उहाँहरूलाई हामीले फेलिसिटेसन दिँदैछौँ। र अनि एउटा सानो एउटा हामीले प्रोग्राम राखेको थियो, जुन चाहिँ चाइल्डको हुल चाइल्ड डिएम अफिसबाट आउनुभएको थियो, उहाँको अगुवाईमा हामीलाई अलिकति अवेरनेस प्रोग्राम, ड्राइभरहरूलाई, कन्डक्टरहरूलाई अवेरनेस सचेतको निम्ति उहाँलाई एउटा प्रोग्राम सर्ट गरेको छौँ।
हजुर, यो 30 वर्षको यात्रामा तपाईँको कालेबुङ बस के अरे संगठनको अब उपलब्धिलाई भन्नु पऱ्यो भने चाहिँ के भन्नुहुन्छ, के के काम गरेको छ उपलब्धिलाई?
कर्मचारी कल्याण उपलब्धि अब हामीले काम त त्यस्तो कुनै ठोस गरेको छैनौँ। अब विगत पहिलादेखि नै हामीले अब हेर्दै गरौँ भने यो 1995देखि इस्टाब्लिस भएको हो यो हाम्रो सङ्गठन है। त्यहाँदेखि हामीले धेरैवटा अब कामहरू त गऱ्यौँ। हामीले पहिलो वैशाखहरू मनायौँ, यसरी फुलपातीहरू मनायौँ, अनि अन्य विभिन्न धार्मिक प्रोग्रामहरूतिर हामीले पार्टिसिपेट गऱ्यौँ। अनि पूजाहरू, विश्वकर्मा पूजाहरू गऱ्यौँ। हर साल हामीले प्रत्येक साल गर्दैछौँ। अनि जुन चाहिँ हामीले जनतालाई पनि हामीले हर साल हामीले सेवा गरिरहेको छौँ। अनि जनताहरूको हितको लागि नै हामीले पूजापाठहरू वर्षमा यस्तो एक्सिडेन्ट नहोस् भनेर हामीले वर्षभरि हामीले विश्वकर्मा पूजा भव्य रूपले हामी स्ट्यान्डमा मनाउँछौँ।
राइट। तपाईँको कतिजना जस्तो अहिले कर्मचारीहरू तपाईँसित, तपाईँको सङ्गठनमा जोडिएको छ, अलिकति त्यो बताउनु।
हाम्रोमा त अब आजभन्दा धेरै वर्ष अगाडि धेरै थियो र अहिले घट्दै घट्दै गर्दै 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 गएर अहिले हाम्रोमा झन्डै 60जना लगभग छ अहिले। हजुर।
हजुर, कालेबुङ बस कर्मचारी कल्याण सङ्गठनले अहिले फेस गर्दै गरेको कतिवटा समस्याहरू चाहिँ के कस्तो छ?
अहिले हामीले फेस गर्दै गरेको भन्दा त अब खै त्यस्तो अहिले केही छैन। मेन कुरो चाहिँ अहिले अब हामीलाई हाम्रै अब हामी सङ्गठनप्रति नै हामी लागि परिरहेको छौँ। आफ्नो सङ्गठनलाई कसरी सुचारू रूपले चलाउनु, कसरी अघि बढ्नु, अनि हाम्रो मेम्बरहरूलाई हामी बताउँदैछौँ अवेरनेसहरू प्रोग्रामहरू राखेर यो प्रकारले हाम्रो अब व्यवसायपट्टि हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू हामी लागि परिरहेको छौँ।
हजुर, लगभग 30-32वटा त तपाईँको बस छ होइन, तल सिलगढी यता तपाईँको अपडाउन गर्ने बसहरू है, त्यहाँ छ है, यति बेसी बसहरू छ। तपाईँको जो प्यासेन्जर छ, किनभने अब आजको तारिकमा चाहिँ कस्तो छ भनेदेखिको मान्छे अब सानो गाडी, लग्जरियस गाडीहरूकोतिर त विमुख हुन्छ होइन। त्यसले गर्दा अब तपाईँहरूको जुन बस छ है, बसहरूलाई यसलाई अझ सुविधायुक्त है, सुविधाजनक बनाउनुको निम्ति तपाईँको सङ्गठनले के कस्तो कामहरू गरिरहेको छ?
यसको लागि हामीले अब हाम्रो मेम्बरहरूसँग हामी काउन्सिलिङहरू गरिरहेका छौँ, किनभने अहिलेको युगमा धेरै अब मान्छेहरू एडभान्स छौँ। त्यसको लागि हामीले धेरै अब व्यवहार राम्रो गर्नुपर्छ पेसेन्जरहरूसँग, किनभने हाम्रो सबभन्दा ठुलो नै पेसेन्जर हो बसमा। त्यसले गर्दा हामीले पेसेन्जरलाई सबभन्दा कुरो कसरी सुविस्ता हुन्छ, उहाँहरूलाई डेस्टिनेसनमा सही जग्गामा हामीले पुर्याउने हाम्रो जिम्मेवारी हुन्छ। र त्यही प्रकारले हामीले यो आजको मेन उद्देश्य पनि आजको यो एजिएम गरेको नै हामी मेम्बरहरूलाई यो वर्षमा एकपल्ट राखेर अवेरनेस प्रोग्राम गरेको जस्तो पनि हो।
अरू ठाउँमा पनि छ है, जस्तो गान्तोकमा भयो, दार्जिलिङमा भयो, त्यहाँ पनि त बसको है सङ्गठनहरू छन् होइन। तर कालेबुङको जुन बस कर्मचारीहरूको जुन सेवा छ त्यसलाई चाहिँ अब धेरै अब बेटर मानिन्छ। यो चाहिँ किन भइरहेको छ त्यसो?
यसमा चाहिँ अब हामी किनभने हामीले सङ्गठन सुरु गर्दाखेरि के हामीले मेन चाहिँ तपाईँको हाम्रो एउटा कन्स्टिट्युट बनाएको छ, संविधान एउटा सिस्टम बनाएको छ। त्यो सिस्टमलाई चाहिँ हामीले पहिल्यैदेखिको दाजुहरूले पनि त्यो सिस्टमलाई फलो गर्दै आउँदै थियो संविधानलाई, हामीले पनि त्यो संविधानलाई फलो गर्दै आउँदाखेरि चाहिँ हामी एकीकृत हुन सक्यौँ। एउटा संविधानमा एउटा बाँधेको आधारमा चाहिँ हामीले सङ्गठनलाई यसरी अघि बढाउन सकेकोमा चाहिँ हामी एउटा भान फिल गर्छौँ।
राइट, एउटा अनुशासनमा बाँधेका छौँ है।
हजुर,
र अन्त्यमा आम जो मानिसहरू जो बसमा यात्रा गर्छन् या गर्न चाहन्छन् है, सधैँ रेगुलर पनि गर्छन्, उहाँहरूलाई तपाईँको मेसेज सङ्गठनबाट के छ?
उहाँहरूलाई होइन, उहाँहरू एकदम हामीप्रति एकदमै विलिङ छ। उहाँहरूलाई त एकदमै हामी सधैँ सहृदयबाट उहाँहरूलाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन्छ, किनभने उहाँहरू आज बसमा नचढेको भए आज बसको व्यवसाय धेरै घटेर जान्छ। तर उहाँहरू एकदमै विलिङ हुनुहुन्छ पेसेन्जरहरू। हामी स्ट्यान्डमा दुईवटा छ, एउटा सिलगढी सानो गाडी छ, एउटा बस छ। पेसेन्जरहरू आफै भन्नुहुन्छ बसमा जाने बसमा जानुहुन्छ, सानो गाडीमा जाने सानो गाडीमा जानुहुन्छ। हाम्रो पेसेन्जर कस्तो छ भने एउटा व्यवसायीसँग जोडेको, व्यापारीसँग जोडित छ। अर्को कुरो अफिसियल, जति अफिसियलहरू स्टाफहरू छ उहाँहरू पनि हाम्रो बसमा जोडित छन्। अनि हाम्रोमा स्टुडेन्टहरूदेखि लिएर धेरै विभिन्न जग्गामा ड्युटी गर्नेहरूदेखि लिएर यस्तोहरू हाम्रोमा जोडेर चाहिँ हाम्रो बस चाहिँ यसरी सेवा पुऱ्याउनु भइरहेको छ।
अच्छा, एउटा कुरा सोध्छु है, जस्तो सरकारी बसमा चढेपछि टिकटमा एउटा कुनै इन्सुरेन्सहरू हुँदो रहेछ, त्यो टिकटको भ्यालु चाहिँ यो प्राइभेट बसमा के छ त?
हजुर, प्राइभेटमा पनि हुन्छ हजुर इन्सुरेन्स।
है, किनभने मान्छेले चाहिँ सरकारी बसमा मात्रै हुन्छ भनेर त्यस्तो सोचाइ छ, के बताउनु
हजुर, होइन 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 होइन, हाम्रो प्राइभेट बसमा पनि पूर्ण रूपले तपाईँको आज सरकारी भन्दा चाहिँ बरु हामी ठोकेर भन्छौँ कि हामी सरकारी भन्दा चाहिँ आज प्राइभेट बसमा एकदमै इन्सुरेन्स हुन्छ, किनभने हाम्रो बसको फर्स्ट क्लास इन्सुरेन्स हो फर्स्ट अफ अल। त्यसमा तपाईँको पेसेन्जरदेखि लिएर ड्राइभरदेखि लिएर खलासी कन्डक्टरदेखि लिएर इन्क्लुडिङ सबैलाई एउटा त्यहाँनिर गाडीको पनि इन्सुरेन्स गरेर पेसेन्जरको पनि इन्सुरेन्स हुन्छ।
गाडीको पनि
त्यसमा तपाईँको एकदमै भ्यालु छ, टिकटको एकदमै भ्यालु छ।
त्यो टिकटको भ्यालु हेर्दा अच्छा, तपाईँहरूको यो सबै सर्भिसहरू दिइरहनु भएको छ, यो कतिपय भ्यालुहरूको आज बताउनु भयो, तर सङ्गठनभित्र बस्दा सङ्गठनकोहरूलाई चाहिँ के फाइदा छ त?
यसमा उहाँहरूले काम पाउनुहुन्छ,
जस्तै
सङ्गठनमा बसेर सङ्गठनको छात्र सेवामा बसेपछि उहाँहरूले सङ्गठनमा काम पाउनुहुन्छ, उहाँहरूले फेसिलिटी पनि पाउनुहुन्छ सङ्गठनबाट। जस्तो दुख बिमारमा तपाईँले मेडिकल क्लेम पाउनुहुन्छ तपाईँले। अनि जस्तो रिटायरमेन्ट भएपछि उहाँहरूले उसको ओल्ड 60 जब ऊ पुग्छ, 60 वर्षपछि उसले एउटा रिटायरमेन्ट पैसा पाउँछ। अन्य उसले उसको बाउ आमा अथवा उसको फ्यामिली कोही खस्यो भने सङ्गठनबाट पूर्ण रूपले सहायता, फाइनेन्सियली पैसाहरू पनि पाउँछ अनि सहायताहरू पनि सहयोगहरू पनि पाउँछ।
करको हिसाबमा पनि पाउँछ है।
हजुर हजुर,
एउटा चाहिँ विशेष अहिले हाम्रो हिल एरिया हो है, अब सानो गाडीलाई त हम्मे हम्मे परिरहेछ यो ल्यान्डस्लाइडहरूले गर्दा है। यो अवधिमा जुन प्रकारको कुनै पनि समयमा घटना यो बाटोहरू झर्छ है, त्यो बसकोहरूलाई कतिको हम्मे हम्मे परिरहेछ, सरकारबाट के गुहार छ तपाईँहरूलाई?
त्यस्तो त अहिलेसम्म हामीलाई सरकारबाट त्यस्तो केही छैन, तर हामीलाई धेरै नै अब यो बाटोघाटो अहिलेको जुन चाहिँ जल्दो पल्दो बाटोघाटोहरू बन्द हुन्छ, त्यसमा धेरै असुविधा, पेसेन्जरलाई पनि धेरै असुविधा भइरहेको छ। र यो कुरोहरू हामीले सरकारलाई हामीले जनाएका छौँ। डिपार्टमेन्टली हामीसँग त मोटर भेहिकल डिपार्टमेन्ट जोडित छ, आरटिओ सम्बन्धित, उहाँहरूसँग हामी जोगाजोग गर्दैछौँ। किनभने यो एक्सिडेन्ट भयो भने हामीलाई पेसेन्जर सँगसँगै हाम्रो एउटा सिक्युर के हुन्छ भन्ने कुरो हामीले यो पहल गरिरहेको छौँ डिपार्टमेन्टहरूसँग।
किनभने त्यो इन्सिडेन्ट घटना एक्सिडेन्टै मात्र होइन, 4 घन्टा 8 घन्टा बिचमा बस्नुपर्छ, महिला पनि हुन्छ है, नानीहरू पनि हुन्छ, त्यहाँ न दोकान हुन्छ न टोइलेट हुन्छ न बिमारी हुन्छ, एम्बुलेन्सलाई त साह्रो पर्छ भने झन् बसतिर अन्य गाडीमा चढेकोलाई त त्यस्तो सुविधा छ जस्तो लाग्दैन।
हजुर हजुर हजुर, यो तपाईँले एकदम राम्रो कुरा गर्नुभयो।
यसको लागि
यसको लागि चाहिँ हामीले बसको माध्यमबाट हाम्रो एउटा विङ्स छ हजुर, एउटा यसको हाम्रो माध्यमबाट चाहिँ एउटा हाम्रो एउटा सङ्गठनको माध्यमबाट एउटा हाम्रो एउटा सङ्गठन छ, जुन चाहिँ छाता सङ्गठन तपाईँहरूले चिन्नुहुन्छ, चालक महासङ्घ भन्छ।
यो रेस्ट रुमहरू बाटोमा कहीँ
हामी चालक महासङ्घलाई यसको विषयमा हामी अघिबाटै जानकारीहरू गरेको छौँ कि टोइलेटहरू विभिन्न जग्गामा पेसेन्जरलाई जय गर्ने अनि रेस्क्यु, यदि एक्सिडेन्ट भयो भने रेस्क्यु गर्ने, यदि त्यो 4 घन्टासम्ममा मान्छेहरूलाई त्यहाँनिर डिटेन भयो त्यसको उपलब्धिहरू कसरी गर्नुपर्ने सरकारसँग मिलेर यो कुरोहरू चाहिँ हामीले चालक महासङ्घलाई दिएर हिजो अस्ति रिसेन्टली चालक महासङ्घको एनएचडिसिएलको चिफ इन्जिनियरलाई सालुगढामा भेट्नु पनि गएको छौँ यो विषयमा।
कहाँ राख्नुपर्ने, किनभने तपाईँको नेसनल NH10 मात्रै कुरा हुँदैन, बाटो बिग्रिएको छ, घुमाउरी बाटोबाट पनि आउनु पर्यो। यी सबैमा लामो यात्रामा झनै दुःख पाएको बिमारी अवस्थामाथि झन् बिमारी भएको छ नि त है।
हजुर।
त यी अनिवार्य कुराहरूलाई पनि चाहिँ तपाईँले पहल गरिराख्नु
हजुर। पहल गरिरहेको छ एकदमै।
रेस्पोन्स कस्तो छ? रेस्पोन्स हुँदैछ
रेस्पोन्स एकदमै राम्रो छ। हिजो अस्ति रिसेन्टली हामीले चालक महासङ्घलाई जाँदाखेरि चालक महासङ्घको टोली गएर त्यसमा हाम्रो प्रतिनिधि पनि गएको छ। सालुगढामा त्यहाँनिर चिफ इन्जिनियरलाई भेटेर उहाँले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ र अझै ठुलो डाइरेक्टरलाई भेट्नु सकेन, उहाँले त्यो डाइरेक्टरलाई भेटेर अझै कति कुराहरू चाहिँ यो हामीलाई अझै बताउँछु भनेर भन्नुभएको छ।
भनेपछि तपाईँहरूको फलोअप जरुरी छ।
हजुर, Thank you.
धन्यवाद।